Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा। जुन माया ओ मेरी जुन माया, पिपलको छाया सुन जुन माया, पिपलको छाया सुन जुन माया, नगर भोदो माना तिमीलाई दिउँला जो जोवाना। हो तिमीलाई छोडी गए भने पराईमा भए भने भन के गर्छौ, सम्झी सम्झी रुन्छु होला, म त पागल हुन्छु होला।
दसैँ छोड्नुभयो, तिहार छोड्नुभयो, परिवार छोड्नुभयो पैसाको लागि हो। हिमाल सागर ग्रीन कार्ड होल्डर हो?
यस्तो हो, खास कस्तो भन्दाखेरि ग्रीन कार्ड भन्ने कुरा चाहिँ नराम्रो चिज होइन।
होइन होइन होइन, सही हो सही हो।
एक्स्ट्रा अर्डिनरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन। मैले अहिले भन्नुपर्दा म ग्रीन कार्ड होल्डरै हो। म प्राउडका साथमा भन्न चाहन्छु।
ए ओके। जब हाम्रो कलाकारहरू अमेरिकामा प्रोग्राम गर्न जानुहुन्छ तपाईँहरू होइन, त्यहाँको अर्गनाइजरहरूले हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
त्यस्तो पनि छ ताकि कलाकारलाई दुःख दिएको होइन, लङ ट्राभल गराउने, त्यसपछि भनेको अब खाना खाने, खाना खाइसकेपछि ल एउटा गीत गाउन भन्ने, अनि अरू अरूको घर घरमा कोठा कोठामा चाहिँ लगेर चाहिँ इन्ट्रोडक्सन गराउने, त्यसपछि अब लेट नाइटसम्म बस्ने होइन।
छैन। ओके, आहा आहा आहा। कुनै दिन म एउटा एक किसिमको राम्रो कलाकार बन्छु, दर्शकको मनमा बस्छु, म कार्यक्रमको लागि देश विदेश गइरहन्छु, कहिले सोच्नु भएको थियो?
त्यो बेलामा म लगभग मलाई जहाँसम्म लाग्छ 2004 या 5मा रेडियो नेपालभित्र क्लासिक एफएममा इन्टरभ्यू दिँदाखेरि होइन, मैले त्यो यो दिन आउँछ भनेर सोचेको थिइनँ होइन।
त्यस्तैमा हो, त्यस्तैमा हो। ओहो हो हो हो, थिएन है। हिमाल सागर हिट गीत भन्ने बित्तिकै विमलजी त्यहाँ आफसे आफ जोडिन्छ। विमलजीको हिट गीत भन्ने बित्तिकै हिमाल सागरको आवाज जोडिएकै हुन्छ।
हजुर हजुर,
अब मेरो जिज्ञासा के भन्दाखेरि नि, हिमाल सागरले विमल अधिकारीलाई बनायो कि विमल अधिकारीले हिमाल सागरलाई बनायो? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर ओइल र पावर्ड बाई रहेको छ टिकटक। आज मेरो साथमा एकदमै लोकप्रिय गायक हुनुहुन्छ, दर्शकले अत्यन्तै मन पराउनु भएका गायक हुनुहुन्छ, जसका गीतलाई दर्शकले मिलियन भ्युज दिनुभएको छ। हामीले युट्युबमा हेर्ने हो भने उहाँका एकपछि अर्को गीतहरू सफल भएका छन्, त्यो पनि धेरैभन्दा धेरै दर्शकले हेरेर। अब अर्को कुरा गर्ने भने उहाँको आफ्नै प्याटर्न छ। उहाँको गीत सुन्ने बित्तिकै ए फलानाको गीत आयो, हामीले त्यो गेस गरेर भन्न सक्छौँ। भनेपछि एउटा प्याटर्नमा दर्शक श्रोतामा एउटा छुट्टै पहिचान बनाउन सफल गायक हुनुहुन्छ। र उहाँलाई बोलाउनुको आज मुख्य दुईटा कारण छ। एउटा चाहिँ हालै मात्र उहाँ अमेरिका क्यानाडाको कन्सर्टहरू सकेर नेपाल आउनुभएको छ। एउटा रिजन चाहिँ अमेरिकाको यात्रा कस्तो रह्यो, क्यानाडाको यात्रा कस्तो रह्यो भन्ने कुरा हो। अब अर्को भन्यो भने जसरी दुई ठाउँमा जानुभयो, अहिले धेरै ठाउँमा पनि जानुभयो होला, कुरा गरौँला, उहाँको दुईटा गीत आएको छ, दर्शकमा आज दुईटा गीत आएको छ र आज विशेष गरेर दुईटा गीत जुन माया भन के गर्छ यो गीतको बारेमा कुरा गर्छु, प्लस क्यानाडा अमेरिकाको यात्रा कस्तो रह्यो यो बारेमा कुरा गर्छु। मेरो साथमा हुनुहुन्छ लोकप्रिय अनि चर्चित गायक हिमाल सागर। हिमाल, स्वागत छ यहाँलाई।
नमस्कार, एकदम ठिक छ।
के छ हालखबर?
हजुर के छ?
एकदम ठिक छ। आज त हिमाललाई मैले फरक फरक देखिरहेको छु क्या, गोरो गोरो देखिरहेको छु होइन, अनि आँखा नि कुरो कुरो देखिरहेको छु कि अमेरिका आएको थियो कि
हो है, हो, अमेरिकाबाट आएको भएर हो कि होइन, यो लाइटले गर्दा पनि होला।
त्यो भयो। कस्तो रह्यो त अमेरिकाको यात्रा? क्यानाडा पनि गइयो होइन, कस्तो रह्यो त अब अमेरिका?
हजुर हजुर हजुर, एकदमै राम्रो रह्यो त त्यो खास प्रोग्राम।
कति बस्यो अमेरिका? कति बस्यो?
म 3 साढे 3 महिना जस्तो।
3 महिना 3.5 महिना। त्यसपछि क्यानाडा
हजुर, प्रोग्राम थियो क्यानाडा त दुई दिनको प्रोग्राम छ, त्यस्तै 3.5 महिना जस्तो भनौँ।
भनेपछि टोटल कति जति बस्यो? 3.5 महिना बस्यो। भनेपछि नेपाल छोडेको 3.5 महिना।
हजुर
कस्तो रह्यो त अमेरिकाको यात्रा कस्तो रह्यो अनि त्यसपछि क्यानाडाको यात्रा कस्तो रह्यो?
प्रोग्रामहरू थियो विशेष त दुइटै कन्ट्रीमा प्रोग्राम थियो।
ओके, आहा आहा,
प्रोग्रामको सिलसिलामै त्यही दौरानमा अब 3 महिना 3.5 4 महिना बितेको त पत्तो नै भएन क्या।
ओके, आहा।
अनि फेरि अब दसैँ पनि त्यतै, तिहार पनि त्यतै भएको कारणले गर्दाखेरि अनि त्यो भाइब्स पनि थियो।
त्यतै भएपछि त कतिको मिस हुन्छ दसैँ पनि त्यता मनाउँदा, तिहार पनि त्यता मनाउँदाखेरि, अब यता परिवारहरू सबै यता हुनुहुन्छ होइन, कतिको मिस हुन्छ?
हजुर हजुर, मिस त डेफिनेटली हुन्छ, किन भन्दाखेरि अब नेपालमा जस्तो रमाइलो चाहिँ त्यति धेरै हुँदैन।
ओके।
हामी अब यतैको चाडपर्व अब यतै धेरै युज टु भइसकेका छौँ नि त, यतै धेरै बसिन्छ नि त। त्यो भएको कारणले गर्दा चाडपर्वमा त एकदमै अब नेपालमा जस्तो रमाइलो त डेफिनेटली हुँदैन नै, त्यहाँको अब व्यस्त लाइफ छ होइन। अब तर पनि अब त्यहाँ जस्तो तरिकाले मनाइन्छ त्यो तरिकाले मनाउँदा त नरमाइलो पनि होइन, रमाइलो भयो।
नरमाइलो छैन। हिमाल सागरलाई म एउटा आरोप लाउँछु ल,
प्लिज।
दसैँ छोड्नुभयो, तिहार छोड्नुभयो, परिवार छोड्नुभयो पैसाको लागि हो?
यस्तो छ, पैसा चाहिँ कस्तो चिज हो भन्दाखेरि सर्भाइभ हुनको लागि र तपाईँको चाहिँ आफ्नो आवश्यकता पूर्ति गर्नको लागि पैसा नभई नहुने चिज हो।
ओके।
किन भन्दाखेरि जसुकैले जतिसुकै ठुलो कुरा गरे पनि पैसाका लागि सबै मान्छेहरू दौडिरहेका हुन्छन्, किनकि तर त्यो चाहिँ कस्तो भने पोजिटिभ वेमा लिनुपर्छ, त्यो चाहिँ सर्भाइभको लागि।
एकदम एकदम सही। ओके।
तर कस्तो भने म पनि त्यही नै हो, अब एउटा यो पेसामा लागिसकेपछि अब बाँच्नु त पर्यो, खुसी साथ बाँच्नु पर्यो, एउटा राम्रो तरिकाको एउटा लाइफस्टाइल, एउटा चाहिँ नि जिउने एउटा जसले पनि एउटा चाहना गरेको हुन्छ त्यो अनुसार दौडिनै पर्यो, त्यसको लागि त पैसा चाहिन्छ नै।
बाँच्नु पर्यो, खुसी साथ बाँच्नु पर्यो।
सो त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि कन्सर्ट प्रोग्रामको लागि बोलाउने भनेकै त्यहाँ पैसा पनि जोडिन्छ होइन, आफ्नो पारिश्रमिक, आफ्नो पसिना बगाएअनुसार, त्यो एउटा तपस्या गरे अनुसार त त्यहाँ, किनकि त्यो बाँच्नको लागि पनि त्यो चाहिँ चाहियो नै चाहियो क्या।
सही हो, सही हो होइन? ओके, चाहियो नि होइन? ओके। मैले तपाईँलाई चिनेदेखि नै तपाईँको अमेरिका टुर धेरैचोटि भएको हुन्छ होइन? तपाईँलाई त्यहाँ जाँदाखेरि चाहिँ नि होइन, रेस्पोन्सको कुरा धेरै दर्शकको माया साथमा लिएर आएँ भन्ने फिल हुन्छ अथवा पैसा कमाएर आएँ भन्ने फिल हुन्छ आफूलाई चाहिँ पर्सनल्ली चाहिँ?
लगभग 11, 12, 15 चोटि नै भइसक्यो होला गन्दाखेरि होइन।
भइसक्यो। त्यही त, त्यही त
तर कस्तो भने पहिलो सोच त हामी दर्शकसँग कनेक्ट हुन्छौँ भनेरै गएको हुन्छौँ।
गएको हो।
आफ्नो गीत सङ्गीत नयाँ गीतहरू पनि आइरहेको हुन्छ, पुराना गीतहरू पनि आएको हुन्छ। कति गीत सङ्गीत अब जुन ती गीत चाहिँ नि हामीले सुनाउन पाऊँ उहाँहरूको अगाडि भन्ने कुरा नै रहन्छ होइन। अब त्यसको अलावा त्यहाँ हामीले प्रस्तुत गरे अनुसार चाहिँ नि आफ्नो पारिश्रमिक त डेफिनेटली हामीले पाउँछौँ नै होइन, त्यसपछि मात्रै पैसा आउँछ क्या। पहिलो कुरा चाहिँ प्रस्तुति कसरी मैले राम्रो दिन सकौँ, राम्रो गरौँ, कसरी दर्शकलाई खुसी, कसरी दर्शकहरूलाई आफूप्रति केन्द्रित गर्ने होइन, र त्यो ठाउँको कसरी माया बटुल्ने भन्ने कुरा हुन्छ।
राम्रो गर्ने, कसरी दर्शकलाई खुसी बनाउने, सही कुरा।
जस्तो न्युयोर्कमा गऱ्यो भने त्यहाँको छुट्टै माया होइन, अब सान फ्रान्सिस्को गऱ्यो भने छुट्टै माया होइन, अब कोलम्बस गऱ्यो भने छुट्टै माया, अब फरक फरक सिटीमा फरक फरक तरिकाले बस्नु भएको छ नि त होइन।
सही हो, सही हो। ओके, सही हो।
अब त्यो त्यहाँका सबै ती दर्शकहरूसँग चाहिँ नि कनेक्ट हुन पाउँदाखेरि चाहिँ नि त्यो चाहिँ सम्बन्ध राम्रो।
त्यो चाहिँ सबभन्दा पहिलो पनि त्यो कनेक्ट हुँदै क्रममा पैसा आफ्नो ठाउँमा छ, तर फर्स्ट प्रायोरिटी भनेको दर्शकहरूसँगको कनेक्सन हो, उहाँहरूको सामिप्यतामा कार्यक्रम गर्नु नै ठुलो कुरा हो नि।
हजुर, एकदम एक्ज्याक्टली। किन भन्दाखेरि म अलिकति जोड्न चाहेँ, नेपालमै पनि कतिपय प्रोग्रामहरू हामीले गर्दाखेरि होइन, भनौँ न पास्टमा, अहिले त नभनौँ, पहिला गर्दाखेरि हामी पैसा यति भनेर जान्थ्यौँ जान चाहिँ, तर लगभग 100मा 30देखि 40% अर्गनाइजरहरू भागिदिनुहुन्थ्यो, पैसै पाइँदैन थियो।
प्लिज। ओके, ओके,
तर पनि हामी खुसी भएर आइन्थ्यौँ, किनभने दर्शकको माया त पाइयो नि, दर्शकको गल्ती त केही छैन नि, दर्शकहरूले टिकट त काटेर पसेकै हो।
खुसी भएर आउँथ्यो, पाइयो।
तर हामीले पैसा नपाएको त अर्गनाइजर एउटाको गल्तीले गर्दाखेरि हो, ऊ टाप कसिदियो, हामीले पाइनौँ, दर्शकहरूले त माया गरेकै हो। त्यो माया लिएर पनि हामी फर्केको रेकर्ड छ क्या धेरै क्या, त्यहाँ पैसा म्याटर गर्दैन क्या।
त्यो पनि छ होइन? ओके, त्यो पनि होइन। अब अमेरिका गएर फर्किने गायक, अमेरिकामा बसेर फर्किने गायक गायिका, फिल्मको हिरो हिरोइनमा म एउटा क्वेसन सोध्ने गर्छु। जो अमेरिकाबाट नेपाल आउनु भएको छ, तपाईँ ग्रिन कार्ड होल्डर हो होइन?
हजुर
कतिपय बाध्यताले उहाँले गरिराख्नु भएको हुन्छ र यहाँकै कतिपय कलाकार पनि ग्रिन कार्ड बोकेर पनि त्यहाँ बसेर यहाँ आउने जाने पनि गरिराख्नु भएको छ।
हजुर
यी नेपालमा बसेर काम गरिरहेको कलाकार पनि ग्रिन कार्ड होल्डर हुनुहुन्छ, त्यहाँ गएको हुन्छ।
हजुर।
अब मैले हिमालजी तपाईँलाई सोधेँ, हिमाल सागर ग्रिन कार्ड होल्डर हो?
यस्तो हो, खास कस्तो भन्दाखेरि ग्रिन कार्ड भन्ने कुरा चाहिँ नराम्रो चिज होइन, एक्स्ट्रा अर्डिनरी तपाईँले अप्लाई गर्न सक्नुहुन्छ होइन।
होइन, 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 सही हो, सही हो।
मैले अहिले भन्नुपर्दा म ग्रिन कार्ड होल्डरै हो, म प्राउडका साथ म भन्न चाहन्छु।
ए ओके,
किन भन्दाखेरि अमेरिकाले आर्टिस्टहरूलाई, विभिन्न क्षेत्रको आर्टिस्टहरूलाई, प्लेयरहरूलाई होइन, पोलिटिसियनहरूलाईदेखि लिएर भनौँ न एउटा चाहिँ नि एक्स्ट्रा अर्डिनरी त्यो तपाईँ अप्लाई गर्न सक्नुहुन्छ, तपाईँ जर्नलिस्टले पनि गर्न सक्नुहुन्छ क्या होइन।
ओके, दिन्छ, सही हो, सही हो, सकिन्छ, सकिन्छ, थाहा छ मलाई।
कसैले गर्छ कसैले गर्दैन, मैले गरेँ, मैले पाएँ, त्यो कुरालाई मैले क्यारी गरिरहेको छु, त्यसलाई मैले मेन्टेन गरिरहेको छु, त्यो नराम्रो कुरा त होइन होइन।
ओके,
त्यो कारणले गर्दाखेरि चाहिँ नि म जाने आउने पनि गर्छु।
ओके,
प्लस भनेको तपाईँको चाहिँ नि अब मलाई क्यानाडा जान पनि भिजा लाग्दैन होइन, त्यो धेरै धेरै फेसिलिटिजहरू छ, किनकि बोलाउने बित्तिकै म जान पाइहालेँ बेलुकै टिकट काटेर, त्यो राम्रो पक्ष छ।
भिसा लाग्दैन, धेरै फाइदा छ, पाएँ पाएँ,
भिजा लिइराख्नु पर्ने झन्झट छैन होइन।
झन्झट पनि छैन।
अब आफूलाई व्यापार बिजनेस गर्न मन लाग्छ भने तपाईँ बस्नुहोस्, नबस्नु मन लागे तपाईँ आउनुहोस् नेपाल होइन, गर्नुहोस्, के फरक पर्यो त्यो कुरा होइन।
सही हो, सही हो, आउनुहोस्। पासपोर्ट छोड्नु पर्छ पर्दैन, के छ तपाईँलाई?
इज्जत कहाँ पर्दैन।
आफ्नै देश हो नि होइन, जे होस् एउटा।
तपाईँको यस्तो हो क्या, ग्रीन कार्ड भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ पर्मानेन्ट रेसिडेन्ट, टेम्पोररी भनौँ न, भन्नुको मतलब त्यो सिटिजन चाहिँ होइन, पर्मानेन्ट रेसिडेन्ट।
ओके, आहा आहा, रेसिडेन्ट होइन, त्यहाँ बस्न पाइयो, आफ्नो इच्छाले बस्न पाइयो, नेपालको छोड्नुपर्छ भन्ने पनि भएन, नछोड्नुपर्छ भन्ने पनि भएन, आफ्नो ठाउँमा छ,
तपाईँ त्यहाँ बसेर बस्न पाइयो, बस्न पनि भएन। तपाईँले भोट दिन चाहिँ फेरि पाउनुहुन्न, तपाईँको सिटिजनले मात्रै पाउने, ग्रिन कार्डले पाउने भएन होइन।
पाउनुहुन्न। ओके, पाउने, ओके,
अनि तपाईँको चाहिँ नि आउन जानलाई मजाले मिल्यो, तपाईँलाई बस्न मन लाग्यो बस्न। सिटिजन भनेको चाहिँ तपाईँले 5 वर्षपछि त्यहाँ बसेको 5 वर्षपछि चाहिँ तपाईँले पाउँछ, तर तपाईँले नलिँदा पनि भयो क्या, लिनुपर्छ भन्ने पनि छैन।
पछि चाहिँ पाइन्छ। ओके ओके ओके, लिएको छैन, आफ्नो आफ्नो इच्छाको कुरा हो होइन।
कतिले धेरैले लिएका छैनन् होइन, आफ्नो इच्छाको कुरा हो।
ओके, अब
तर तपाईँले चाहिँ पासपोर्ट चाहिँ नेपालकै क्यारी गरेर हिँड्ने हो क्या, अनि ग्रिन कार्ड चाहिँ साइडमा राख्ने हो, त्यस्तो हो।
हिँड्ने हो नि होइन। ए ओके, जस्तो तपाईँ धेरै कार्यक्रम गर्न देश विदेशमा गइराख्नु भएको छ होइन, र त्यो कारण के भन्दा तपाईँलाई त्यहाँको दर्शकले अत्यन्तै माया गरेको कारणले तपाईँ जानुभएको होइन।
हजुर हजुर
पछिल्लो समयमा विदेशमा गएको कार्यक्रममा धेरै कन्ट्रोभर्सीका कुराहरू आइरहेका छन् होइन, त्यहाँ अर्गनाइजरहरूले राम्रोसँग साथ नदिएको, अमेरिकाको कुरो केही दिन अगाडि एल्नाजीको कुराहरू आयो होइन, एक किसिमको विवाद आयो, त्यहाँको अर्गनाइजरसँग मनमुटाव आयो।
हजुर हजुर हजुर
अब तपाईँ त अमेरिकामा 15 पटक धेरैचोटि गइसक्नु भएको छ।
हजुर।
जब हाम्रो कलाकारहरू अमेरिकामा प्रोग्राम गर्न जानुहुन्छ तपाईँहरू होइन, त्यहाँको अर्गनाइजरहरूले हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
वास्तवमा भन्नुपर्दाखेरि दाइ होइन, मैले रेस्पेक्ट गरेर दाइ नै भने होइन, पहिलादेखि त्यो सम्बन्ध भनेको दाजुभाइको सम्बन्ध 24 वर्ष सम्बन्ध छ होइन, होइन अब दाइभाइको रिलेसन छ त्यो।
हजुर, प्लिज प्लिज। आहा आहा, किन हाम्रो सम्बन्ध भनेको आजको सम्बन्ध होइन, 24-25 वर्षको सम्बन्ध हो, 24-25 वर्षको सम्बन्ध हो, हो नि। आहा आहा
त्यहाँ चाहिँ कस्तो भने दाइ, अब कस्तो भने नेपाली जति पनि आर्टिस्टहरू जानुहुन्छ अमेरिका मात्रै किन होइन, क्यानाडा, अस्ट्रेलिया, युके, युरोप, कुनै पनि खाडी मुलुक भयो होइन, दुबई, कतार, मलेसिया, जहाँ पनि जुन पनि सङ्घ संस्थाले बोलाउनुहुन्छ होइन, एकदम इज्जत साथ बोलाउनुहुन्छ क्या।
आहा आहा, कहीँ पनि। ओके, आहा आहा, हो हो हो, आहा आहा आहा,
र उहाँहरूले बोलाएको खण्डमै कलाकारको रोजीरोटी चल्ने पनि हो, यो कुरो पनि बिर्सिनु भएन होइन।
चल्ने हो। ओके, आहा,
अब अहिले तपाईँको पहिला जस्तो क्यासेट एल्बम त बिक्री हुँदैन होइन, अब युट्युबबाट सीमित आउने हो, नआउन पनि सक्छ।
बिग्रिने हुँदैन, सही हो सही हो
मैले एउटा गीत निकाल्दाखेरि तपाईँको दुईवटा गीत निकाल्दाखेरि लगभग तपाईँको 10 लाख रुपियाँ खर्च हुन्छ भने त्यसको रिटर्न त ग्यारेन्टी छैन नि, मैले बालुवामा पानी हाले जस्तै हो क्या।
भने छैन।
तर कन्सर्ट प्रोग्रामबाटै हामीले कभर गरिरहेका हुन्छौँ क्या, धेरै थोरै भनौँ न होइन।
आहा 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 आहा, एकदम।
सो त्यहाँ चाहिँ एकदमै इज्जत मिल्छ दाइ, एकदम इज्जत मिल्छ।
त यहाँ जो गएर ओके
अब यदा कदा कुनै कुनै अब अर्गनाइजरहरूले होइन तपाईँको चाहिँ नि अब त्यस्तो पनि छ ताकि कलाकारलाई दुःख दिएको होइन, लङ ट्राभल गराउने, त्यसपछि भनेको अब खाना खाने, खाना खाइसकेपछि ल एउटा गीत गाउन भन्ने, अनि अरू अरूको घर घरमा कोठा कोठामा चाहिँ लगेर चाहिँ इन्ट्रोडक्सन गराउने, त्यसपछि अब लेट नाइटसम्म बस्ने होइन, अब रक्सी सक्सी खान मन छैन भने पनि अब खाना देऊ न भनेर भन्ने टाइपको होइन, अब उसलाई निन्द्रा लागेको छ, थकित छ, भोलिको कन्सर्ट छ भने पनि आ भइहाल्छ नि भनेर लेट नाइट बसाइदिने होइन, धेरै साथीभाइहरू बोलाइदिने, त्यहाँनिर डिस्टर्ब त हुन्छ नि।
छन्, ओके, आहा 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 आहा, दिएन भन्ने अवस्था। ओके, आहा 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 आहा,
त्यो झन्झट पनि नबेहोरेको चाहिँ होइन धेरै कलाकारले होइन।
होइन, आहा, ओके
त्यो चाहिँ तर एकदम सीमित लिमिट मात्रामा हुन्छ त्यो चाहिँ, र त्यो आएको मात्रै हो त्यो चाहिँ होइन।
ओके।
तर कस्तो भने धेरै अर्गनाइजरहरूले चाहिँ धेरै नै माया गर्नुभएको छ र धेरै नै
तपाईँ त्यो खालको प्रब्लममा पर्नु भएको छैन?
म लाइफमा कहिले पनि परिनँ, आजसम्म 20-21 वर्ष भयो कहिल्यै परिनँ, कहिले नै परिनँ मैले, अनि प्राउडका साथ भन्छु यो कुरा पनि होइन।
ओके, है है,
तर अब कसैको नियत बस अब त्यो खराब हुनसक्छ र त्यो पर्छ होइन।
सक्छ एकदम एकदम।
अब विशेष गरी अझ छोरीचेलीहरूलाई अझ गाह्रो हुनसक्छ केटा
जस्तो अहिले हामीले देख्यौँ होइन केही समय अगाडि
मान्छेलाई भन्दा लेडिजलाई धेरै प्रब्लम हुनसक्छ, किनकि लेडिज प्रब्लम त धेरै हुन्छ नि केटाको भन्दा होइन।
एकदम एकदम सही, एकदम सही हो। आहा आहा आहा,
अब लुगा चेन्ज गर्नुपर्ने हुन्छ होइन, अब केटा मान्छेले तपाईँ लेट नाइट नबस्न सक्छ, अब हरेक कुरा अब मेन्सुरेसनका कुराहरू हुन्छन् होइन, प्याडहरू चेन्ज गर्नुपर्ने हरेक कुराहरू हुनसक्छ नि त।
एकदमै हो नि, लेट नाइट नबस्न सक्छ, नबस्न सक्छ। आहा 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 आहा,
त्यो पीडाहरू त बुझेको हुँदैन नि, बुझिदिनु पऱ्यो नि त।
त्यही त,
केटा मान्छेले त यहीँ 10 जनाको अगाडि नि लुगा सुगा खोलेर यहीँ फेर्न पनि मिल्यो, तर लेडिजले त मिलेन नि, र सेपरेट रुम चाहियो, ऊ चाहियो, हरेक चाहियो नि त।
आहा, मिल्यो, मिल्दैन। आहा आहा,
यो कुराहरू चाहिँ बुझ्नुपर्ने।
कतिको अपडेट हुनुहुन्छ अहिले जुन अमेरिकामा अस्ति प्रोग्राम गर्न जानुभयो होइन, हाम्रो तिनजना कलाकार प्रताप दास, त्यसपछि एलिना अनि बद्रुजी, त्यो अपडेट हुनुहुन्छ तपाईँ?
म अपडेट छु, म त्यो बेला म अमेरिकै थिएँ होइन, मलाई थाहा छ मजाले।
यसलाई कसरी लिनुहुन्छ तपाईँ? ए ओके, भने तपाईँलाई थाहा छ। यसलाई कसरी लिनुहुन्छ?
त्यो
यो कलाकार पक्षको गल्ती हो जस्तो लाग्छ अथवा अर्गनाइजरको हुन्छ नि, कसको लाग्छ?
मलाई चाहिँ अब दुईजना बिचको अब सम्झौता के थियो त्यो त मलाई थाहा छैन होइन, उहाँहरू बिचको कुरा हो, त्यो प्रोग्राममा म इन्भल्भ पनि छैन, ती व्यक्तिसँग म इन्भल्भ छैन र कलाकारसँग पनि म इन्भल्भ चाहिँ छैन।
के थियो थाहा छैन एकदम। आहा, छैन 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 छैन। आहा आहा आहा, आर्टिस्ट, आहा आहा,
तर एउटा म एज अ आर्टिस्टको हिसाबले भन्नुपर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ अलिकति अब कमजोरी चाहिँ अर्गनाइजर पक्षकै मलाई लाग्छ।
देख्नुहुन्छ। ओके,
किन भन्दाखेरि कलाकारलाई चाहिँ नि प्रोग्रामको ढाँचा के हो होइन, परिधि के हो, मापदण्ड के हो, ती कुराहरूलाई चाहिँ नि फलो गरेर अर्गनाइजरले पनि त्यो गरिदिएको भए सायद यो नहुन सक्थ्यो होइन।
आहा आहा आहा, सही हो, त्यो पनि हो।
किनकि कलाकारको गल्ती कहिले हुँदैन, कलाकार जान्छ, पर्फर्मेन्स गर्छ, पर्फर्मेन्स गरिसकेपछि उसको काम हो।
आहा आहा, गर्छ,
बरु कुनै कलाकारले चाहिँ पर्फर्मेन्स गरेन त्यो प्रोग्राममा भन्यो भने चाहिँ कलाकारको गल्ती हो, किनभने एग्रिमेन्ट गराएको हुन्छ होइन।
गल्ती हो, सही हो। आहा,
हो कि त म बिरामी भएको थिएँ, मलाई 103-4 डिग्री नै ज्वरो आयो, म उठ्नै नसक्ने भयो भने त म गर्न त सक्दिनँ, सायद उहाँको त्यो प्रब्लम आएको थियो होइन।
थिएँ। आहा आहा, कलाजीको प्रब्लम त्यही आयो होइन? आहा आहा
तर अब एलिना चौहानको उहाँको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब उहाँको त्यस्तो प्रब्लम त आएको थिएन जस्तो लाग्छ मलाई, किनकि 3 महिना 2 महिना कति टुर थियो उहाँले गरि नै राख्नु भएको थियो।
थिएन। आहा आहा आहा, गरिराख्नु भएको थियो।
तर होइन उहाँको भनाइ पनि सफा थियो कि होइन, मलाई मान्छेको घर घरमा सुत्न, मान्छेको घर घरमा लेट नाइट बस्नलाई होइन, खानालाई मलाई निन्द्रा लाग्दा पनि गाह्रो भएको थियो र पनि गीत गाउनु भनेर भनियो।
ओके, नपठाऊ। आहा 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 आहा,
यस्ता कुराहरू चाहिँ यो चाहिँ अब तपाईँको कलाकारले चाहेर गरेको होइन नि त, त्यो अर्गनाइजरले चाहिँ त्यो कुरालाई चाहिँ नि ट्याकल गर्नुपर्छ क्या अर्गनाइजरले, ताकि कलाकारको भोलि पनि प्रोग्राम छ, पर्सि प्रोग्राम छ, त्यहाँबाट कहाँ फेरि फ्लाइट गर्नुपर्ने हुन्छ होइन, 3-4 घन्टा अगाडि जानुपर्छ डोमेस्टिक भए पनि होइन, थकित भाव हुन्छ, पर्फर्मेन्स राम्रो गर्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति अर्गनाइजरले बुझ्नुपर्ने कुरा चाहिँ त्यसमा हो।
त्यो चाहिँ अर्गनाइजरकै गल्ती हो भनेपछि एकदम सही सही हो। ओके, आहा आहा आहा,
तर अब अर्गनाइजर र कलाकार बिचको द्वन्द्व चाहिँ अब वाद विवाद के भएको थियो त्यो चाहिँ फेरि म त्यो
ओके, त्यो त हामीलाई थाहा पनि भएन, तर एज एन आर्टिस्टको रूपमा भन्दाखेरि त्यो कुरा मात्रै होइन,
थाहा छैन त्यसको बारेमा। एज अ म आर्टिस्टको रूपमा भन्नुपर्दाखेरि मैले त्यो आर्टिस्टलाई सपोर्ट गरेको भन्दा पनि म आफै आर्टिस्ट भएर पनि त्यो कुराहरू चाहिँ एकदमै मलाई खासै मन पर्दैन क्या, किनकि आर्टिस्टलाई जे भनेर लगेको त्यो अनुसार टक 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 प्रोग्राम सकेर ठ्याक्क ऱ्यापअप गरेर पठाएको बेस्ट हो क्या।
सही कुरा। आहा, पठाइदियो बेस्ट हुन्छ होइन। क्यानाडा यात्रा कस्तो?
क्यानाडाको त मेरो एक दिनको सो थियो, एक दिनको प्रोग्राम थियो, गरेर म आइहालेँ।
एक दिनको सो मात्रै। ओके, आइहाल्यो होइन,
अब जेएनजीको आन्दोलनले अलिकति 4-5वटा मेरो पनि प्रोग्राम चाहिँ क्यान्सल भयो, किन त्यहाँ पनि असर गर्यो।
क्यान्सल भयो। ओके, कहिले सोच्नु भएको थियो हिमाल कुनै दिन म एउटा एक किसिमको राम्रो कलाकार बन्छु, दर्शकको मनमा बस्छु, म कार्यक्रमको लागि देश विदेश गइरहन्छु, कहिले सोच्नु भएको थियो? यो सफलतालाई चाखिराख्दाखेरि त्यो दिनलाई सम्झिँदा कहिले सोच्नु भएको तपाईँले?
मैले जुन दिन हजुरसँग म त्यो बेलामा म लगभग मलाई जहाँसम्म लाग्छ 2004 या 5मा रेडियो नेपालभित्र क्लासिक एफएममा इन्टरभ्यू दिँदाखेरि होइन, मैले त्यो यो दिन आउँछ भनेर सोचेको थिइनँ होइन।
त्यस्तैमा हो, त्यस्तैमा हो। ओहो हो हो हो, थिएन है।
र यो तर आज यो दिन पनि आउँदो रहेछ, किनकि सक्सेस भन्ने कुरा चाहिँ तपाईँ जति सुकै भनौँ न लडे पनि फेरि म उठ्छु भनेरै अगाडि बढ्नुपर्छ र एक दिन सक्सेस चाहिँ हुन्छ मान्छे होइन।
सही कुरा
मैले चाहिँ सपना, मैले आज अमेरिका, क्यानाडा, लन्डन, पुरा अस्ट्रेलिया म भिजिट गर्छु भन्ने मैले सपना देखेको होइन नि त।
थिएन।
म एउटा गाउँबाट बिलोङ्स गरेको केटा, एउटा झापाको बनियानी वार्ड नम्बर 4बाट काठमाडौँ आउनु ठुलो कुरा थियो।
गाउँबाट आएको, सही कुरा। आहा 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 आहा
म नाइट बसमा मुडामा 250 रुपियाँ तिरेर त्यो टिकट किन्ने पैसा नभएर त्यसरी म काठमाडौँ प्रवेश गरेको मान्छे होइन।
आहा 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 आहा
आज सङ्घर्ष गरेँ आफ्नै तरिकाले होइन।
आहा, गर्नुभएको छ।
अब केही साथीभाइहरूले मलाई सपोर्ट गर्नुभएको थियो सुरुमा एल्बम निकाल्नको लागि, त्यो म कहिले लाइफमै बिर्सिनँ।
हो हो नि, हो नि, हो।
मेरो मामाको छोरा भरत कुमार पाठक, मेरो साथी चुडामणि दाहाल, उहाँहरू मेरो भगवान् जस्तो।
ओहो,
तर त्यसपछिको यात्रा फेरि उहाँहरूले मलाई बाटो त खोलिदिनु, मैले आफै गर्नु पर्यो, आजसम्म गरेको छु नि त।
गरेको छु नि त, हो नि, हो नि।
र आज यो सफलता यो सबै चाहिँ नि दर्शकहरूको माया पनि हो, हिमाल सागरलाई माया गरिदिनुहुन्छ त्यो पनि माया हो।
यो सफलताको स्वाद चाख्दा चाहिँ कस्तो हुँदो रहेछ हिमाल?
जब सफलताको स्वाद चाख्दैन त्यतिखेर चाहिँ के के न हो जस्तो हुन्छ है मान्छेको।
के र होला हुन्छ। ओके,
अब कस्तो हुन्छ नि, तपाईँले नोकिया सेट बोकिराख्नु भएको छ भने आइफोन बोक्ने ड्रिम हुन्छ नि त।
ओके, सही हो।
तर जब आइफोन तपाईँले किनिसक्नुहुन्छ नि र चलाइसक्नुहुन्छ र तपाईँले त्यो आइफोनसँग तपाईँ चाहिँ युज टु हुनुहुन्छ नि 1-2 महिनामा, त्यो फोन मतलबै लाग्दैन क्या तपाईँलाई, किनकि त्यो भ्यालुलेस भयो क्या।
त्यो पनि हो। आहा आहा,
त्यो भ्यालु थियो, अब पाइसक्नु भयो त्यो भयो। तर मैले पनि सफलता चाहिँ कस्तो हुन्छ भन्ने मैले सोचेको थिएँ, त्यो सफलता मैले चाखिसकेँ होइन।
थिएँ। आहा,
गीतहरू 101 हिट गीत पनि मेरा छन् र दिएँ पनि।
छन् छन् छन्
अब एउटा गीत हिट हुँदा कस्तो हुन्छ होला भने त्यो पनि थाहा छ र 10वटा गीत हिट दिँदाको पनि मलाई थाहा छ, मलाई दुःख पनि थाहा छ होइन, सुख पनि थाहा छ।
पनि त्यो पनि थाहा छ। ओके, थाहा छ, सही। सुख पनि थाहा छ। आहा,
म भुइँमा सुत्दाखेरि उडुसै उडुस बिहान टकटकाएको पनि मलाई थाहा छ, उडुसले घेरेर त्यस्तो रुममा पनि सुतेको छु, 7 स्टार होटलमा पनि सुतेको छु, त्यो पनि अनुभव छ।
थाहा छ। ओके, सुतेको छु, सुतेको छु। ओके, आहा आहा, आएको मान्छे हो होइन?
मलाई त्यो के मतलबै लागेन दाइ, जङ्गल घाँस दाउरा गरेर आएको मान्छे हो, हलो जोतेर आएको मान्छे हो, मलाई त्यो मतलबै छैन।
आहा, छैन।
तर सफलता चाहिँ चाख्नु चाहिँ पर्ने रहेछ, चाखेको त्यो अनुभव चाहिँ मलाई मिठो लाग्छ एकदमै।
मिठो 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 भएको छ होइन? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज मेरो साथमा लोकप्रिय गायक हिमाल सागर हुनुहुन्छ, उहाँको गीत पनि आएको छ। अब यो ब्रेकपछि हामी गीतको कुरा गर्छौँ, तर यति बेला छोटो कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा हुनुहुन्छ लोकप्रिय गायक हिमाल सागर। अब हिमालजीको गीत पनि आएको छ, हामी कुराकानी गर्छौँ। अब अहिले दुईवटा गीत पनि आएको छ। तपाईँ एउटा कस्तो एउटा नेपाली म्युजिकमा डेडिकेटेड मान्छे, अमेरिकामा रहँदाखेरि पनि नेपालमा गीत रेकर्ड गराउने, नेपालमा गीतहरू रिलिज गर्ने काम गरिराख्ने मान्छे हो कि, भनेको नेपाली साङ्गीतिक क्षेत्रकै लागि जन्मिनु भएको त्यो खालको छ।
हजुर हजुर हजुर,
अब अहिले नेपालमा आएको बेला फेरि गीत रिलिज भएको छ, कस्तो भएको छ रेस्पोन्स? दुईवटा गीत रेस्पोन्स कस्तो छ?
एकदमै एकदम एकदमै राम्रो रेस्पोन्स छ। जुन माया चाहिँ जस्ट 3 दिन मात्रै भयो रिलिज भएको।
ओ हो हो, ओके, आहा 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 आहा,
यो चाहिँ अलिकति लोक प्याटर्नको गीत छ, समीक्षा अधिकारी बहिनी र मैले गाएको। यो गीत चाहिँ अलिक अगाडि नै रेकर्ड भएको थियो, 8-9 महिना अगाडि, तर रिलिज अहिले भएको खासमा होइन, विशेष कारणले।
ओके, आहा आहा, ए ओके, के कारण भन्नु मिल्छ?
अनि कारण चाहिँ भन्न मिल्छ, हाम्रो एकजना साथी हुनुहुन्छ प्रकाश घिसिङजी, उहाँ चाहिँ अस्ट्रेलिया पर्थमा बस्नुहुन्थ्यो, उहाँको कम्पनीबाट रिलिज गर्नुपर्ने, उहाँ चाहिँ नेपाल आउने चाहिँ त्यो वातावरण नमिलेको कारणले उहाँ जस्ट आउनुभयो र हामीले सुटिङ गरेर यसमा म आफै नाचेको पनि छु, खेलेको छु र राम्रो रेस्पोन्स पनि छ, राम्रो भ्युज पनि गइरहेछ, टिकटक पनि राम्रो बनिरहेछ।
आहा, ओके, ए ओके, मिलेन, ओके, आहा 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 आहा, ओके, आहा
र हजुरले भने जस्तो म अमेरिकै हुँदाखेरि चाहिँ नि विमलजीको शब्द सङ्गीतमा भन के गर्छु भन्ने गीत जुन नीति शाह र विमलजीले एक्ट गर्नुभएको छ,
आहा, भन के गर्छु हो, आहा आहा, त्यो बेला मैले विमलजीको इन्टरभ्यू पनि गरेको थिएँ मैले, हो, आहा
हजुर हजुर गर्नुभएको थियो, मैले हेरेको थिएँ र कन्भर्सेसन पनि राम्रो भएको थियो, मैले सुनेको मेरो कुरा निस्किएको थियो, हजुर कुरा निस्किएको थियो हजुर।
आहा आहा, हिमाल सागरै कुरा निस्किएको थियो त्यो बेला। आहा आहा,
अनि भन के गर्छु भन्ने गीतको बारेमा बोल्नु पर्दाखेरि चाहिँ मैले अमेरिकाको बाल्टिमोरमा कोलम्बसदेखि 7-8 घन्टाको ड्राइभ भनौँ न गएर मैले रेकर्ड गरेको थिएँ क्या। रेकर्ड गरेर पठाएको थिएँ, अर्जेन्ट पठाउनु पर्ने थियो विमलजीलाई।
बाफ्रे, ओके, आहा आहा,
विमलजीको फोन आएको, हिमालजी लौ न लौ न भन्नुभयो, गीत राम्रो छ होइन, थोरै अलिकति म सुनाउन पनि चाहन्छु।
ओके, हजुर, प्लिज सुनिहालौँ न, यो त मौकामा म कहाँ चौका हान्छु, छोड्दिनँ नि, ल प्लिज सुनौँ न।
एकदमै एकदमै राम्रो छ। टिकटकमा पनि लगभग अहिलेसम्म 4 लाखले बनाइसक्नु भएको छ।
ए बनाइसक्नु भएको छ अहिले दर्शकले एकदमै मन पराउनु भएको छ, प्लिज सुनौँ न, प्लिज।
हजुर एकदमै त्यसको पार्ट पार्ट चलेको छ। हो तिमीलाई छोडी गए भने, पराईमा भए भने, भन के गर्छौ, सम्झी सम्झी रुन्छु होला, म त पागल हुन्छु होला। यो चाहिँ सम्झी सम्झी रुन्छु होला, म चाहिँ पागल, यो चाहिँ केटीको पार्ट हो होइन।
ओके, केटीको पार्ट हो,
तिमीलाई छोडी गयो भने पराईमा भयो भने भन के, यो चाहिँ केटाको पार्ट थियो। निकै मिठो गीत बनाएछ, भिडियो पनि त्यस्तै राम्रो बनाउनु भएको छ, विमलजीले मिहिनेत गर्नुभएको छ, नीति शाहजी र विमलजीको केमिस्ट्री पनि राम्रो भएको छ होइन।
ओके, ओके,
मैले र अनु चौधरीले गाएको, धेरैले टिकटक बनाइदिनु भएको छ, मन पराइदिनु भएको छ, अझै माया गरिदिनु
तपाईँ लकी गायक हुनुहुन्छ, दर्शकले तपाईँलाई एकदमै धेरै माया गर्नुहुन्छ, गएको छ।
र छोटो समय मिलियन भ्युज पनि गएको छ।
तपाईँको गीत त धेरै गीतहरूले मिलियन गएको छ, अब त मिलियन भन्दा नर्मल लाग्छ होला तपाईँलाई त, होइन?
हजुर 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 हजुर
ओके, मैले विमलसँग कुरा गर्दाखेरि तपाईँलाई त्यति बेला सोधेको थिएँ, तपाईँले प्रोग्राम हेरेँ भन्नुभयो होइन। म त्यति बेला एउटा क्वेसन के सोधेको थिएँ भने, हिमाल सागरले विमल अधिकारीलाई बनायो कि विमल अधिकारीले हिमाल सागरलाई बनायो भन्ने क्वेसन मैले सोधेको थिएँ।
बनायो कि विमल गाएन सोध्नु भएको थियो।
मैले त्यही क्वेसन मैले आज हिमाललाई सोध्छु, किनभने दुईजना एकअर्कामा पर्यायवाची हुनुहुन्छ होइन।
हजुर
हिमाल सागर हिट गीत भन्ने बित्तिकै विमलजी त्यहाँ आफसे आफ जोडिन्छ, विमलजीको हिट गीत भन्ने बित्तिकै हिमाल सागरको आवाज जोडिएकै हुन्छ।
हजुर हजुर।
अब मेरो जिज्ञासा के भन्दाखेरि नि, हिमाल सागरले विमल अधिकारीलाई बनायो कि विमल अधिकारीले हिमाल सागरलाई बनायो?
यस्तो अब विमलजीको विषयमा कुरा गर्नु पर्दाखेरि पछिल्लो समय विमलजीको र मेरो जोडीलाई एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ।
आहा आहा, मन पराउनु भएको छ एकदम एकदम, आहा,
अब बनाउने भन्दा पनि विमलजी आफै बनेको व्यक्ति हो।
बनेको मान्छे हो, ओके, एकदम,
विमलजी आफै दह्रो खम्बा, दह्रो पिल्लर हो। उहाँ मोडलिङ क्षेत्रमा पनि त्यस्तै अब्बल, सङ्गीतमा पनि त्यस्तै अब्बल, लिरिक्समा पनि त्यस्तै अब्बल होइन।
आहा आहा, एकदम, आहा,
त्यो कारणले गर्दाखेरि मैले विमलजीलाई बनाउनु पर्ने नै देख्दिनँ, किनकि विमलजी आफै बनेर आएको व्यक्ति।
देख्दिनँ, बनेर आएको मान्छे,
र बिचमा अहिले चाहिँ हामी 2023बाट चाहिँ जुन एहो र माया रिलिज भयो, त्यहाँदेखि आज 3 वर्ष 4 वर्ष 3 वर्ष भयो भनौँ न, 3 वर्ष चाहिँ उहाँसँग म सहकार्य गरिरहेको छु।
आहा आहा, गरिरहेको छु, भाबिरहेछ,
उहाँको र मेरो जोडीलाई फापिदिरहेछ। जोडी भन्दा पनि उहाँको कम्पोजिसन र लिरिक्स जुन छ त्यसलाई मैले गाउँदाखेरि मेरो भोकलमा उहाँलाई एक्ट गर्दा पनि एड भएको छ।
आहा, इट भएको छ, इट भएको छ,
यस अर्थमा चाहिँ हामी दुईजनालाई फापेको छ। उहाँले गर्दा पनि मलाई इँटा थप्ने काम, धेरैवटा इँटा थप्ने काम भएको छ।
सपोर्ट भएको छ, हो नि हो नि, भएको छ,
र सायद मैले पनि मेरो पनि गायकीले गर्दा उहाँलाई त्यो म्याच खाएको भएको कारणले गर्दा उहाँले अरू सिङ्गरकोमा खेल्दा पनि कमेन्ट बक्समा चाहिँ हिमाल सागरकोमा जस्तो म्याच चाहिँ तपाईँको गरेन है फलानाको भने मैले देखेको पनि छु क्या।
ओके, देखेको हुन्छ, ओके,
यस अर्थमा मलाई खुसी के लाग्छ भन्दाखेरि उहाँको जुन लिपसिङ गर्दाखेरि मेरो भोइस म्याच गर्ने रहेछ क्या।
आहा, म्याच गरेको छ, आहा,
त्यो कारणले उहाँलाई पनि केही हदसम्ममा दर्शकले पनि र भनौँ न सबैले त्यो मेरो त्यो म्याच गरेको चाहिँ त्यो लिपसिङ चाहिँ नि माया गरिदिनु भएको छ भनेपछि उहाँलाई पनि केही हदसम्म सपोर्ट चाहिँ मिलेको छ, मलाई पनि मिलेको छ।
भएको छ, मिलेको छ।
तर उहाँ आफैमा दह्रो खम्बा हो विमल अधिकारीजीलाई चाहिँ नि।
दुवैजना एकअर्कामा खम्बा हुन्, एकअर्काको साथ र सपोर्ट छ, होइन?
हजुर हजुर।
अब हिमाल सागरको करियरमा यदि विमल अधिकारी र उहाँको क्रिएसनलाई एकछिन बिर्सिदिने हो भने अपुरो हुन्छ कि हुँदैन?
किनकि अहिलेको सिनारीोमा चाहिँ जब अहिले 2-3 वर्ष भयो होइन, अलिकति अपुरो हुन्छ कि जस्तो लाग्छ।
ओके,
किनकि दर्शक श्रोताहरूले म्याक्सिमम् सर्च गर्ने हुन्छ क्या, विमलजीको कम्पोजिसनमा हिमाल सागरले गाएको छ कि छैन होइन, हिमाल सागर त्यहाँ छ कि छैन, होइन, हिमाल सागरको भोकलमा विमलजीले एक्ट गर्नुभएको छ कि छैन, त्यो कुरो सर्च चाहिँ हुने रहेछ क्या।
मन पराउनु भएको छ, ओके, छ कि छैन? ओके।
सर्चिङमा गएर हामी हेर्छौँ कहिलेकाहीँ, एकदमै धेरैले सर्च गर्नुभएको हुन्छ।
आहा आहा आहा।
त्यस अर्थमा भन्नुपर्दा चाहिँ अलिकति अपुरो चाहिँ हुन्छ नै, किनकि त्यो के खड्क्यो कि बा यिनीहरू दुईजनाको बिचमा द्वन्द्व भयो कि के रिसिपी भयो कि होइन, त्यो कुराहरू हुन्छ।
हुन्छ नै, खड्क्यो कि द्वन्द्व भयो कि, सही कुरा हो, सही कुरा हो।
तर त्यस्तो कहिले पनि त्यो पनि होइन।
ओके, भएको छैन।
तर विमलजीको र मेरो अहिलेसम्म धेरैवटा काम गरिसक्यो हामीले, लगभग 20-25वटा गीत भयो होला, सबै मिलियन भ्युज छ र सबै गीतलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ।
आहा आहा आहा।
टिकटक त तपाईँको रिलिज भएकै भोलिपल्ट 30-40 हजार पुगि नै हाल्छ क्या, त्यो एउटा लकै भनौँ होइन।
है, ल के
अब यही गीत पनि भन के गर्छौँ, 4 लाख प्लस छ तपाईँको। आज तपाईँको लगभग तपाईँको एक महिना हुन लाग्यो रिलिज भएको, एक महिनामा 4 लाख 4.5 लाख टिकटक त नराम्रो होइन नि, 50,000 गएपछि हिट भन्छ नि यहाँ मान्छेले होइन, राम्रो हो नि।
नराम्रो होइन, हिट हुन्छ यहाँ। आहा, ओके, एकदमै राम्रो। अब तपाईँको गीत रेकर्ड गर्दा मलाई फेरि दिमागमा आयो कि ठ्याक्कै तपाईँको कुरा गर्दा यो विमलको कुरा आउने, त्यो गीतमा काम गर्दै जाँदाखेरि चाहिँ कसैसँग रिलेसन बिग्रिने, कसैसँग डिस्कन्टिन्यू गरेर फेरि कन्टिन्यू पनि भएको रहेछ विमलजीसँग काम गर्दाखेरि होइन, तपाईँहरूको टिमले काम गर्दाखेरि त्यो कुरा तपाईँको कतिको अपडेट हुनुहुन्छ?
हजुर हजुर, त्यो मैले बुझिसकेँ तपाईँले भनेको होइन।
मलाई ठ्याक्कै दिमागमा आयो क्या, ल भन्नु न।
म त्यो ठ्याक्कै दिमागमा तपाईँले भनेको कुरो मैले बुझेँ, यसबाट नाम पनि आउँछ होइन।
आहा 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 आहा।
तर
सिधा नाम भन्नु न, कसको भन्नु न, मैले कसको कुरा गरेँ भन्नु न।
होइन यस्तो तपाईँले भनेको सनिसाको कुरा गर्नुभएको हो होइन।
आहा आहा
सनिसाको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मलाई जहाँसम्म थाहा भएअनुसार चाहिँ नि अब विमलजीको र मेरो प्रोजेक्टबाटै सनिसा ए हो र मायाबाटै आउनुभएको हो नि त।
आहा। आएको ए हो र आहा,
अनि अब आउँदाखेरि बिचमा चाहिँ अब उहाँ फिल्ममा पनि सायद व्यस्त हुनुभयो होला होइन।
व्यस्त हो नि, हो नि।
अब म त अब बहिनी भनेर पनि भन्छु होइन।
आहा,
र विमलजीले अब कुनै भिडियोमा खेलाउन खोज्दाखेरि सायद चाहिँ नि अब त्यो टाइम मिलेन होला र त्यसरी बुझौँ न होइन, त्यो नखेल्ने नै भन्ने त होइन, किनकि उहाँकै गीतबाट खेलेर उहाँ होइन अहिले पनि कतिवटा इन्टरभ्यूमा उहाँले अहिले पनि ए हो र माया होइन विमलजी र हिमाल दाईको गीतबाटै म भनेर भन्नुहुन्छ नि त प्राउडका साथ, भनेपछि त्यस्तो त नहोला।
मिलेन होला। आहा आहा आहा। हिट हुनु भएको छ, करियर उहाँको राम्रो भयो। आहा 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 आहा।
तर अब कतै बिजी भएको कारणले गर्दाखेरि त्यो स्केड्युल मिलेन होला र अरू नै हिरोइनसँग अरू नै मोडलसँग विमलजीले लिनुपर्ने अवस्था भयो होला।
लिनुपर्ने अवस्था भयो होला।
तर अब बिचमा मान्छेले एक्सपेक्टेसन त अब त्यही जोडी खोज्छ नि त, ए हो र मायाकै जोडी खोज्छ होइन, खोज्दाखेरि त्यो कुरा लिक भएको हुनसक्छ।
आहा, खोज्छ खोज्छ। आहा आहा।
तर बाई the way त्यस्तो चाहिँ त्यस्तो साह्रो पनि होइन होला जस्तो लाग्छ मलाई।
त्यस्तो चाहिँ होइन होला।
होइन होला,
तपाईँलाई जस्तो लाग्छ कि होइन नै होइन
मलाई जस्तो चाहिँ लाग्छ। अब भित्री कुरा त के हो I don't know, थाहा हुँदैन हेर्नु होइन, किनकि मान्छेको सोच र त्यो परिस्थितिसँग चाहिँ कसैले पनि त्यो ठ्याक्कै चाहिँ यकिन गर्न सक्दैन क्या कहिले।
जस्तो लाग्छ, थाहा हुँदैन। ओके। धेरैले अब हिमाल सागर गीतबाट डेब्यु गर्दाखेरि सफल भएको हामी सनिसाको कुरा गर्छौँ।
हजुर
आज अहिले सनिसाले एउटा राम्रो इमेज बनाउनु भएको छ, अरू कलाकार पनि छन् होइन। कति कम्पोजिसन हिमाल सागरले गाइदियो भनेदेखि मेरो कम्पोज राम्रो हुन्थ्यो भन्ने होला, कतिपयले मेरो शब्द चाहिँ हिमाल सागरले गाइदियो भनेदेखि राम्रो हुन्थ्यो भन्ने छ नि त होइन।
हजुर,
जब त्यस्ता कुराहरू सुनिन्छ नि, हिमाल सागरसँग जोडिन पाए, हिमाल सागरको टिमसँग टिमअप गर्नु पाएदेखि मैले पनि सफलता पाउँथेँ होला भन्ने खालको जब त्यो कुरा सुन्नुहुन्छ नि, तपाईँलाई कस्तो फिल हुन्छ हिमालजी?
होइन मलाई एकदम धेरै धेरै खुसी लाग्छ त्यो कुराहरूले चाहिँ, किन भन्दाखेरि धेरैले भन्नु पनि भएको छ, सुन्छु पनि मैले होइन धेरै।
ओके। आहा आहा आहा। हो नि, हो त,
अब तर मेरो प्रोजेक्टमा खेलेर सुपरस्टार रातारात हुने भन्ने त्यो पनि होइन, तर लकको कुरा हो।
होइन लको कुरा पनि हो, हो नि।
मैले पनि कति गीतहरू स्टुडियोमा गाउँदाखेरि कति राम्रो लाग्छ तर फ्लप खाइरहेको हुन्छ, धेरै फ्लप गीतहरू छन्।
आहा आहा।
मैले लगभग 1200-1300वटा गीत रेकर्ड गरेँ होला, त्यसमा 100-150 गीत त मेरो हिट छन् होला, mega hit, hit, super hit भनौँ न ऱ्याङ्किङ, तर अरू गीत त फ्लप पनि छन् होइन, एभरेजमा त फ्लपै हुन्छ धेरै त।
गरे होला अहिलेसम्म हिँड्छन् होला। आहा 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 आहा। फ्लप पनि छन्, हो नि, हो नि। आहा आहा
तर अब मैले चाहिँ के भन्छु भन्दाखेरि धेरै मोडलहरूलाई चाहिँ त्यो इन्टरभ्यूहरूमा चाहिँ हिमाल सागरको गीतमा मैले गरेर म आएको, हिमाल सागरको गीतमा चाहिँ मैले खेल्दाखेरि मलाई एउटा राम्रो माइलेज मिलेको छ भन्दा चाहिँ मलाई त्यसमा चाहिँ मलाई प्राउड फिल हुन्छ, धेरैले भन्नुभएको छ,
ओके, हो नि होइन। किनभने आफ्नो कारणले त कसैले सफलता हासिल गरेको छ भने त्यो त आफूलाई पनि प्राउड फिल भइ नै हाल्छ होइन।
एकदम एकदम प्राउड फिल हुन्छ। किनकि अब सुरुमै राम्रो सिङ्गरको, राम्रो कम्पोजर, राम्रो भिडियो मेकरसँग चाहिँ नि काम गर्न पाउनु त नराम्रो चाहिँ होइन, फेरि राम्रै कुरा हो होइन।
राम्रो कुरा हो नि होइन, एकदम राम्रो कुरा होइन। अहिलेसम्म तपाईँको हिट गीत र सबभन्दा बढी भ्युज आएको गीत कुन हो तपाईँलाई याद छ?
मेरो सबैभन्दा धेरै भ्युज आएको भनेको ए हो र माया हो, ए हो र माया हो।
याद छ? यो कति होला?
मलाई जहाँसम्म लाग्छ 36 मिलियन हो कि 35 मिलियन गएको छ।
त्यति छ है।
हजुर,
है, यो सफलताको क्रेडिट कसलाई दिन चाहनुहुन्छ?
दर्शक श्रोता नै हो मेन कुरा चाहिँ।
दर्शक श्रोता सबभन्दा।
र अर्को कुरो भनेको मेन विमलजीलाई पनि, किन भन्दाखेरि कम्पोजिसन र शब्द एरेन्जमेन्ट यसले पनि धेरै भूमिका खेल्छ क्या होइन।
है,
गायकले त 84 व्यञ्जन पस्केको चिज गएर टक्क खाने हो क्या होइन, लास्टमा गएर खाइदिने हो क्या होइन।
खाइ हो, त्यो पनि हो।
तर गायक गायिकाको पनि आउँछ, नआउने होइन,
मिठो गरेर खाइदियो भने त्यो राम्रो भयो, अलिकति न्यासाको गरेर खाइदियो भने त्यो हुन्छ होइन, सही
राम्रो भयो होइन, त्यो अलिकति हुन्छ। तर गायक गायिकाको पनि भूमिका चाहिँ हुन्छ, तर गायक गायिकाको चाहिँ लास्टमा कर सर गाउँछ, ऊ निस्केर हिँड्छ।
हुन्छ। आहा
होइन। तर त्योभन्दा अगाडि चाहिँ कम्पोजरलाई नै तनाव हुन्छ क्या होइन, कम्पोजरलाई लिरिसिस्टलाई तनाव हुन्छ नि त, किन कसरी राम्रो बनाउने, अन्तिममा गएर हामीले गाइन्छ।
सही कुरा हो, एकदम एकदम
तर सबैको मिलन चाहिँ राम्रो हुनु पर्यो होइन, सबैको then त छ नै, गायकको पनि गायिकाको पनि छ होइन।
हुनु पर्यो, एकदम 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 सही हो,
सो त्यो भएको कारणले गर्दाखेरि अब दर्शक श्रोताहरूले अनि लास्टमा गएर मन पराइदिनु भयो भने त्यो जय जयकार हुने हो, नत्र भने अब हामीले केही गर्नै सकिँदैन, सबै दर्शकहरूकै हातमा हो, उहाँले माया गरिदिनु भयो खास चाहिँ।
एकदम एकदम सही कुरा। जय जयकार भइहाल्यो होइन, गरिसक्यो, एकदम सही कुरा। अब अर्को गीत कुरा गरेँ, जुन माया, जुन 3 दिन भयो, रेस्पोन्स के छ अहिले
हजुर, 3 दिन जस्तो भयो। रेस्पोन्स एकदम राम्रो छ। यो चाहिँ अलिकति लोक बेसको गीत हो होइन।
लोकेशको?
ओ मेरी जुन माया, ओ मेरी जुन माया, पिपलको छाया सुन जुन माया, पिपलको छाया सुन जुन माया, नगर भोदो माना तिमीलाई दिउँला चोखो जोबाना, नगर भोदो माना तिमीलाई दिउँला चोखो जोबाना।
आफै नाच्नु भएको छ?
यो प्याटर्नको छ क्या, राम्रो छ, रेस्पोन्स राम्रो छ, रेस्पोन्स एकदम राम्रो छ।
ओके, आहा आहा, रेस्पोन्स के छ त? समीक्षासँग गाउनु भएको छ, के छ, कस्तो भइरहेछ अहिलेसम्म फिडब्याक?
समीक्षा बहिनीले गाउनुभएको छ, राम्रो रेस्पोन्स भएको छ, टिकटक पनि राम्रो बनिरहेछ। अब यो लोक बेसको गीत भएको कारणले गर्दाखेरि यो तपाईँको बिस्तारै उठ्दैछ क्या, जब उठ्छ नि फेरि अनि पुरै राम्रो हुन्छ।
योचोटि लोक प्याटर्नको गीत गाउनुको कारण हुन त विगत नि केही नगाउनु भएको होइन, होइन?
यो प्याटर्न चाहिँ मलाई मन परेरै चाहिँ नि हो खास चाहिँ होइन मैले गाएको, किनकि मलाई चाहिँ एउटै बेसमा मलाई बस्नुभन्दा पनि अरू भर्सटाइल भनौँ न, ताकि अलिक विभिन्न परिकार चाख्न मन लाग्ने जस्तो हाम्रो एउटा आदत हुन्छ नि, त्यस्तै एउटै बेसमा एउटै फ्लेभर गाउनुभन्दा पनि फरक किसिमको गाउनु त होइन, मैले पनि ट्राई गरौँ न भनेर यो लोक बेसको खास गरेको।
ओके, आहा आहा, ओके
मैले योभन्दा अगाडि पनि लोक बेसको नगरेको त होइन। तिनडिके फुली मेरो आफ्नो कम्पोजिसनमा त्यो लोक बेसकै गीत छ त्यो होइन, तर अलिकति पप प्याटर्न छ, तर यो चाहिँ टोटल एकदमै लोक बेसै छ।
ओके। तिनटै फुली गाएको पनि धेरै भएको छैन होइन? तपाईँले अहिले नयाँ गीत यो जुन माया गाउँदा तपाईँको पहिलाको गीत मलाई याद आयो, उस्तै उस्तै बिट भएकोले होइन, त्यो गीत आज मलाई सुन्न मन लाग्यो, न तिमीले लेख्यो न मैले होइन, त्यो पनि बिट उस्तै सेम।
हजुर हजुर, कुन चाहिँ? न मैले लेखेँ न उसले लेखेन, मैले पछिल्लो समय रिभर्सन पनि गरेको थिएँ, के अधिकारीजी र मैले खेलाएको छु होइन, त्यो पनि मिलियन प्लस छ।
ए हो, ओके, आहा आहा,
त्यो चाहिँ एउटा एक किसिमको सर्ट मुभी टाइपकै बनेको छ, त्यसो निकेश खड्काजीले गर्नुभएको थियो होइन डिरेक्सन चाहिँ।
ओके, आहा आहा आहा। र यो मौकामा अलिकति गीत सुनौँ न। आहा,
न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा।
वाह, हिमाल सागरलाई यही गीतले
मलाई मेरो आइडेन्टिटी भनौँ न, एउटा परिचय बोकेको गीतै न मैले लेखेँ नि हो, 100% हो।
यही नै हो होइन? ओके ओके। अहिलेसम्म नाम पनि कमाउनु भयो, अहिलेसम्म तपाईँले दाम पनि कमाउनु भयो, अब के गरौँ जस्तो लाग्छ हिमाल यो क्षेत्रबाट? के अपेक्षा गर्नुभएको छ तपाईँले?
गुनासो चाहिँ केही पनि छैन, गुनासो चाहिँ ZERO नै छ, किनकि मलाई धेरै सबै थोक भगवान्ले दिनुभयो है, यसमा म सन्तुष्टि छु।
छैन। ओके, एकदम एकदम ओके, दिएको छ।
मैले अझै केही गरौँ भन्ने, यो गर्न पाए हुन्थ्यो त्यो गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो इच्छा पनि छैन।
छैन, उडुलियो।
देश विदेश पनि डुलियो, अलिअलि दुई चार पैसा पनि कमाइयो, लगभग 70 प्लस भयो होला, 5-6 वटा त मेरो पासपोर्टै भरिएको छ त्यो हिसाबमा चाहिँ।
अहिले कति देश गइयो अहिलेसम्म? क्रस भइसक्यो। ओके, आहा आहा आहा,
र कतिपय चाहिँ नेपाली नै नपुगेको देशहरू पनि मलाई भिजिट गर्न मन लाग्ने क्या, त्यसको बोर्डर नै पुगेको छ भने जाउँ न त त्यो देश पनि भन्ने हुन्छ क्या होइन।
गइयो। ओके, आहा।
अब त्यो कारणले गर्दाखेरि
अब के गरौँ जस्तो लाग्छ, के पाऊँ जस्तो लाग्छ, के अपेक्षा गर्नुहुन्छ तपाईँले?
अब यो चाहिँ कस्तो भने सबै थोक मैले अघि भने नि पुर्याइदिनु भएको छ भगवान्ले।
आहा,
अब त्यस्तो मेरो ड्रिम केही पनि छैन होइन।
छैन
मैले भने नि म ठ्याक्कै सुतेको बेलामा बिहान उठ्दा म बेडमै म यो संसारमा रहिनँ भने पनि मलाई चिन्ता चाहिँ छैन भगवान्प्रति, किनकि
छैन, किन मैले जे जति गर्न सकेको थिएँ मैले गरेको छु।
मैले गरेँ, मलाई बाँकी यो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छैन, त्यस्तो चाहिँ छैन हजुरको क्वेसन अनुसार चाहिँ।
ओके, छैन। ओके, आहा आहा आहा,
तर के हुँदो रहेछ भन्दाखेरि यो म्युजिक फिल्डमै लागेको मान्छेलाई चाहिँ यस्तो नसा लाग्ने रहेछ कि जस्तो आज हजुरले पनि पत्रकारिता छोड्नै नसक्नु कारण पनि त्यही नै हो।
है है, आहा आहा, त्यही हो, त्यही हो नि, एकदम एकदम सही हो।
मैले यो क्वेसन सोधेँ भने हजुरले पनि त्यही नै भन्नुहुन्छ, नत्र त हजुरको साथीहरू कोही डक्टर, इन्जिनियर, कोही अमेरिका कमाइ, कोही कहाँ होइन करोडौँ बिजनेस गरेर बसेका होलान् होइन।
आहा, होला, आहा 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 आहा,
हजुरलाई त्यो मन नलाग्नु कारण के भन्दाखेरि हजुरलाई यो छोड्नै मन नलागेर, मलाई पनि त्यही नै हो सेम।
छोड्नु मन लाग्यो, सही कुरा। आहा आहा आहा,
र यो नसा हो र म्युजिकमै अझै केही गरौँ भन्ने लागेको छ मलाई चाहिँ, अझै राम्रो गरौँ, अझ दर्शकमा साथ दियोस् होइन, साथ दिनुहोस् होइन, र अझै राम्रो राम्रो मिठा मिठा गीत पस्केर यो धरतीबाट बिदा हौँ भन्ने लाग्छ।
लागेको छ। अझ राम्रो गरौँ, अझ दर्शकको मनमा बसौँ, अझ धेरै दर्शकले साथ दियोस्। आहा आहा,
अरू नथिङ, केही पनि ड्रिम छैन दाइहरू।
यसरी बुझौँ न, दर्शकको अनि श्रोताको प्यारो गायक भएर बाँचिरहन मन छ।
प्यारो गायक भएर बाँचिरहनु मन छ।
आहा,
कुनै कुनै दिन यो धरतीमा नहुँदा पनि हिमाल सागर चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी, एउटा कस्तो एक्स्ट्रा गायक थियो है, जुन जनराको पनि गीत गाउन सक्ने कस्तो राम्रो थियो होइन।
गायक थियो।
ऊ चाहिँ नि भनौँ न एउटा नेपाली गीत सङ्गीतमा चाहिँ नि राम्रो एउटा चाहिँ नि आउने जेनेरेसनको लागि चाहिँ एउटा चाहिँ नि
सही कुरा होस् भन्ने तपाईँलाई फिल हुन्छ होइन?
होस् त्यो फिल हुन्छ।
एकदम रमाइलो कुराकानी भयो हिमालजी, समयको लागि धन्यवाद। र जुन किसिमको सफलता हासिल गर्नुभएको छ योभन्दा अझ धेरै सफलता हासिल गर्नुहोला, किनभने दर्शक तपाईँको साथमा हुनुहुन्छ, दर्शकले तपाईँलाई माया गर्नुभएको छ, लकी हुनुहुन्छ।
धेरै धेरै धन्यवाद हजुर।
आगामी दिनको लागि अझ धेरै सफलता हासिल गर्नुहोस् भन्ने शुभकामना पनि दिन्छु है त।
Thank you so much राजदाई, र यसरी बारम्बार आइरहनु पाउँदाखेरि एकदम बडो खुसी लाग्ने रहेछ होइन।
okay, खुसी लाग्यो, thank you समयको लागि, thank you.
र यो सबै यो साथको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
अब thank you so much. अब हाम्रो सेगमेन्ट छ होइन, यहाँ अब दुईवटा फोटो आउँछ होइन, दुईवटा फोटो कि त मान्छेको नाम, कि त ठाउँको नाम, कि त थर भन्छ है त। ओके, पहिलो क्वेसन यहाँको लागि मैले राखेँ, कुनै एउटा अब व्यक्तिको नाम भन्छ यो दुईवटा हेर्दाखेरि,
हो, कुनै एउटा व्यक्तिको नाम भन्छ है,
व्यक्तिको नाम भन्छ।
ऋषिकेश हो।
ऋषिकेश, एकदम सही जवाब, एकदम सही जवाब दिनुभएको छ। सेकेन्ड क्वेसन यहाँको लागि ठाउँको नाम।
ठाउँको नाम, नेपालकै ठाउँको नाम हो बन्दीपुर
हजुर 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 हजुर, बन्दीपुर, एकदम सही जवाफ। तेस्रो क्वेसन यहाँको लागि कुनै एउटा कपडा राख्ने, कुनै सामान राख्ने ठाउँको चिजको नाम भन्छ कि?
नाम ठाउँ हो।
आहा,
अलमारी, अलमारी पनि होइन, दराज पनि होइन,
अलमारी, अरू अरू भएन, दराज पनि भएन,
सोकेस,
सोकेस, अरू झन्डै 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 एकदम सही जवाब, सोकेसम्म पुग्नुभयो, एकदम एकदम सही जवाब, सुटकेस।
सुटकेस, सोकेसम्म चाहिँ पुगेँ म होइन।
अब अर्को क्वेसन यहाँको लागि ठाउँको नाम।
ठाउँको नाम ओखलढुङ्गा।
ओखलढुङ्गा, सही जवाफ। अब अन्तिम क्वेसन यहाँको लागि, अब यो कुनै मेल नेम भन्छ, मान्छेको नाम।
यो चाहिँ के भन्छ, मेल नेम भन्छ मान्छेको। सुयोग हो।
सुयोग, एकदम एकदम सही सही जवाब दिनुभएको, सबै फटाफट मिलाउनु भयो त एकदम। यो सेगमेन्ट तपाईँले डिस्टिङसन ल्याउनु भएको छ। अब अन्तिम सेगमेन्ट छ, यहाँ
मैले त्यो ओखलढुङ्गाको चाहिँ कसलाई एउटा सोधेको पनि मैले तपाईँ यो रेगुलर हो भन्ने पनि त्यहाँबाट थाहा हुनु पऱ्यो।
हेर्नु भएको छ, thank you, यसको लागि thank you so much. अब मसँग यहाँ फोटो छ, यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नु भएको छ है त।
हजुर,
ओके, पहिलो क्वेसन, उहाँ जसरी मैले हिमाल सागरलाई चाहिँ एउटा आधुनिक प्याटर्नको गायक भन्छु, मेरो चिनाइ भनेको हिमाललाई होइन, उहाँ आधुनिक प्याटर्नको गायिका हुनुहुन्छ, एकदम लोकप्रिय गायिका हुनुहुन्छ।
प्लिज। लोकप्रिय गायिका हुन्छ, आधुनिक प्याटर्न के हो?
हजुर, आहा आहा आहा, तर होइन उहाँले अरू लोक प्याटर्न गाउनु भएको छ, पप गीत पनि गाउनु भएको छ, तर पनि हाम्रो टक्क उहाँलाई भन्दाखेरि आधुनिक गीत चाहिँ मिठो गाउँछ भन्ने खालको सुन्नुहुन्छ कि अन्जु पन्त?
टोटल आधुनिक। अन्जु पन्त।
स्योर,
समकालीनको कुरा गरिदिनु अलिकति, म ठ्याक्कै भनिदिन्छु भने
समकालीनै भन्दा हुन्छ त्यसो भए।
हो।
आहा,
मलाई जहाँसम्म लाग्छ हिट गायिका हो नि
हिट गायिका,
होइन, अन्जु पन्तजी नै जस्तो लाग्यो मलाई, स्योर।
आहा आहा, स्योर। ओके, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब सेकेन्ड क्वेसन यहाँको लागि राख्दैछु। अब मैले अन्जु पन्त हिमाल सागर जोडिरहँदा फेरि अर्को गायकलाई मैले जोड्नुपर्छ, आधुनिक प्याटर्नको लोकप्रिय गायक,
समकालीन नै हो,
समकालीन अलिक सिनियर हो कि?
हो
आहा, मलाई लाग्छ उहाँ सिनियर,
टप सिङ्गरै हो, हामीभन्दा सिनियर भनौँ न होइन, तर आधुनिकै हो।
आहा सिनियर, आहा आधुनिक।
रामकृष्ण ढकाल, हेम बराल, राजपाल राई, तिनजनामा एकजना त हो जस्तो लाग्यो मलाई।
रामेश ढकाल, हेम बराल, राजेश राई। ओके, म अर्को अप्सन छौँ, तिनजनामा एकजना हुनुहुन्छ।
जान त हो है,
ल भन्नुहोस्।
मलाई जहाँसम्म लाग्छ Rajpal Rai
Rajpal Rai, sure, 100%।
100%।
अब म एउटा अप्सन राख्छु है त। उहाँले फिल्म पनि खेल्नु भएको छ होला,
रामकृष्ण ढकाल होइन, राजपाल राई खेल्नु भएको छ, एम दाइले पनि खेल्नु भएको छ, राम दाइले पनि खेल्नु भएको छ, हो है, रामकृष्ण ढकाल।
पनि खेलेको छ नि त, एम बरालले खेलेको छ। मेरो झुक्क्याउने गेम हो यो, मेरो खेल हो। ल भन्नुहोस्।
त्यसो भए चाहिँ
रामकृष्ण ढकाल, राजपाल राईबाट फेरि रामकृष्ण ढकाल आउनुभयो।
रामकृष्ण ढकाल,
तर यो कुरो तपाईँलाई याद छ, एम बरालले पनि फिल्म खेल्नु भएको छ, राजेश पायलले पनि फिल्म खेल्नु भएको छ, रामकृष्ण ढकालले पनि फिल्म खेल्नु भएको छ।
फिल्म खेल्नु भएको छ।
अब के भन्नुहुन्छ?
अलि यो गाह्रो नै छ वास्तवमा, मैले तिनजनामा होइन, मलाई जहाँसम्म कि एम बराल दाई पनि हो, फिल्म खेल्नु भएको छ।
गाह्रै छ त।
मैले यसै चाहिँ भन्न सकिनँ, तर अब मैले कि त राजपाल राई दाई कि त रामकृष्ण ढकाल दाई।
ओके ओके ओके, अब मैले तपाईँलाई झुक्याइरहेको छु, लास्ट कुल भएर भन्नुहोस्, तिनजनामा एकजना हुन्छ। ल,
तिनजनामा एकजना हुन्छ त अघि भनिसक्नुभयो। म यहाँ फिल्म तिनैजनाले खेल्नु भएको छ।
त्यही त भने। अब होइन, मैले तपाईँलाई भने नि त, एम बराललाई नाम जोडेर तपाईँलाई झुक्याइरहेको छु, राजेशलाई झुक्याइरहेको छु, रामकृष्णलाई ल्याएर फेरि झुक्याइरहेको छु होइन। तर अब भन्दा चाहिँ अब कुल भन्नु, तिनजना एकजना भन्नुहोस्।
कुल भएर भन्नुपर्दाखेरि मैले रामसिंह ढकाललाई भने।
रामकृष्ण ढकालले भन्नुहुन्छ, हेर्नुहोस् त।
हजुर।
ओके,
बाबा
अब अर्को क्वेसन, उहाँ कमेडियन प्लस सञ्चारकर्मी,
कमेडियन प्लस सञ्चारकर्मी,
सञ्चारकर्मी एकदम लोकप्रिय कमेडियन अब अमेरिकामा केटा दिपक राजगिरी, अलिकति जुनियर
केटा कि केटी? दिपराज गिरी दाई, अलिक जुनियर जितु नेपाल दाई,
जितु नेपाल, अलिकति जुनियर
अझै अलिकति जुनियर है। सुमन कार्की
सुमन कार्की। अब के लाग्छ
होइन, जुनियर हो, त्यहाँभन्दा पनि जुनियर हो
सुमन कार्की र जितु नेपालको बिचमा भनौँ त त्यसो भए, होइन दुईजना मात्रै एकजना होइन, सुमन कार्की र जितु नेपालको बिचको जेनेरेसन भनौँ न।
सुमन कार्की 100%। ए दुईजना मध्ये ए बिचको जेनेरेसन भनेपछि को थियो यार कमेडियन? सन्दीप छेत्री मेबी हुनसक्छ। सन्दीप छेत्री, सन्दीप छेत्री दाइ नै हो, कन्फर्म 100%।
ओके, के भन्नुहुन्छ भन्नु न, कन्फर्म हो?
सञ्चारकर्मी प्लस
सन्दीप छेत्री तपाईँको दाइ?
दाइ त हो नि, कहाँबाट नि यार।
ए हो र, त्यो मान्छे त्यस्तो बुढो भइसक्यो?
म 32 वर्षको मान्छे, उहाँ कति भइसक्नु होला नि 50 वर्ष होइन र?
हुन त सन्दीप त मभन्दा मेरो पनि दाइ होला नि त्यसो भए।
अनि त
ओके, सन्दीप भन्नुहुन्छ। ओके, हेर्नुहोस् त, एकदम सही जवाब। आज सन्दीपले हेर्नु गाली गर्छ तपाईँलाई मलाई। सन्दीपको उमेर 50 वर्ष भएको छ है, मार्ला फेरि दाइ के भनेको यार होला। अब उहाँ मोडल, म्युजिक भिडियो मोडल, टिकटकबाट आउनुभएको, फिल्ममा पनि काम गर्दै हुनुहुन्छ अहिले, सायद फ्लोरमा छ उहाँको फिल्म।
टिकटकबाट आउनुभएको, फिल्ममा पनि काम गर्दै हुनुहुन्छ।
आउनुभएको फिल्ममा नि अह अह
अनि लेडिज कि जेन्ट्स भन्नु न?
लेडिज
लेडिज भनेपछि तपाईँको चाहिँ नि जस फिल्ममा, टिकटकमा र फिल्ममा मात्रै हुन्छ उहाँ, अरूमा चाहिँ केहीमा आबद्ध हुनुहुन्न? अरू कुनै रियालिटी सोहरूमा पनि आबद्ध हुनुहुन्छ?
हुनुहुन्न, रियालिटी सोमा त हुनुहुन्न, मलाई जहाँसम्म लाग्छ हुनुहुन्न।
हुनुहुन्न होइन? फिल्म खेल्दै हुन्छ भनेपछि टिकटकमा चाहिँ चर्चितै टिकटकर हो।
चर्चित चर्चित होला।
के नाम भन्ने त यार, मिस पबी
मिस पबी स्योर,
हो होइन?
म थाहा छैन।
रियालिटी सोमा छैन भनेपछि त मलाई त कमेडी दरबार पनि गरिराख्नु भएको छ नि होइन?
अह अह
त्यसो भए त पर्नु भएन उहाँ।
मलाई लाग्छ पर्नुहुन्न।
अनि गरिमा शर्मा
गरिमा शर्मा, ओके, गरिमा शर्मा।
हुनसक्छ, उहाँले त रियालिटी सोहरू गर्नुभएको छैन।
अब म एउटा लास्ट अप्सन दिएँ त।
हजुर।
उहाँको केही दिन अगाडि चाहिँ एउटा गसिप आयो, उहाँ चाहिँ लन्डनमा सिफ्ट हुनुभयो, लन्डनमै उता बस्नुभयो भनेर न्युज पनि आएको थियो, गसिप पनि आएको थियो।
ए उषा उप्रेती, हजुर।
उषा उप्रेती, स्योर कन्फर्म?
उहाँहरू त्यो एउटा के अवार्डको लागि गएको मैले देखिरहेको थिएँ।
ओके, स्योर होइन?
Confirm confirm confirm.
हेर्नुहोस् त, सही जवाफ।
हजुर।
ओके, अब अर्को क्वेसन, उहाँ अभिनेता, मैले अघि जसरी हिमाललाई भने नि, नेपालबाट अमेरिका जाने फेरि आउने, हिमालले स्वीकार्नुभयो, ग्रिन कार्ड होल्डर, उहाँ ठ्याक्कै हिमालको क्याटेगोरी ल, तर हिरो, उहाँ हिरो।
हिरो हो होइन? रमेश उप्रेती दाई 100%।
रमेश स्योर 100।
केही अप्सनै दिनु पर्दैन यो चाहिँ, म देखेको छैन फेरि पनि।
म हेरेकै हेरेकै, म हेरेकै हेरेकै हो। ओके, हेर्नुहोस् त, एकदम सही सही जवाब दिनुभएको छ।
हेरेको हेरेँ। दाईको म फ्यान पनि हो क्या।
ओके
दाईको बोल्ने शैली जुन छ नि पछिल्लो समय इन्टरभ्यूहरूमा, अनेस्टली मलाई डाउट
है, यता नेता नेता बन्नु खोजेको कि जस्तो लाग्छ रमेश दाई पनि
बने पनि केही फरक पर्दैन। यो दुनियाँलाई खानु, दुनियाँले यो ठग्नुभन्दा दाई जस्तो राम्रो व्यक्ति आएकै राम्रो, केही फरक पर्दैन।
है है, राजावादी नेता हुँदैछन् रमेश दाई। ओके, रमेश दाईलाई म बोलाउँछु एक दिन। उहाँ गायक, लोकगायक, एकदमै पपुलर लोकगायक,
नायक पनि हो होइन नि?
नायक होइन, नायक
राजु परियार
उहाँ त्यो चिटिक्क भएर हिँड्ने खालको गायक हो कि फेरि,
हो, अलिकति ड्रेसअप
ड्रेस अप सेन्स एकदमै।
प्रकाश सपुत
प्रकाश सपुत, स्योर।
नै, उहाँ त नायक पनि हो नि त, नायक होइन भने रामजी खाँड।
नायक हो, नायक होइन ल, नायक होइन, रामजी खाँड,
अब लोक गायकहरू कुलेन्द्र विक होइन, अब मेरो साथीहरू छन् होइन, उहाँहरू साथी नै हो।
कुलेन्द्र विक छन् नि।
पशुपति शर्माजी, अब को भन्ने, कुन कुन लेभलको भन्नु न, समकालीन भन्नु न, म फ्याट्टै भनिदिइहाल्छु क्या।
ओके, अब म एउटा अप्सन राखेँ नि होइन, सायद तपाईँले अमेरिकामा प्रोग्राम गरिरहँदा उहाँ पनि अमेरिकामा हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हजुर। बद्री बगिनी दाई 100% हो।
हो,
बद्री दाई नमस्कार।
मैले गलत क्लु दिएँ क्या आज।
तर दाईलाई चाहिँ सबभन्दा राम्रो देख्ने चाहिँ नेपाली भात गाउँले टोपी लाएर टक्क दौरा सुरुवालमा चाहिँ बाबालाई देखिन्छ है।
बवाल देखिन्छ साँच्चै हो।
दाई राम्रो चिटिक्क।
कन्फर्म। अरू अरू अरू
अनि अरू ड्रेसअपमा के अरू कलाकार भन्नुहुन्छ भनेको बद्री बगिनी दाई नै बसेँ म ठ्याक्कै त्यतिखेर त उहाँ नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
होइन, अरू कलाकार अथवा बद्रीमै बस्ने? बद्रीमै बस्ने, स्योर होइन त? ओके, हेर्नुहोस् त, त्यही ड्रेसमा छ।
ए मैले भने फेरि फेरि ड्रेस पनि त्यही नि, फेरि मैले भनिनँ।
होइन।
एकदमै रमाइलो कुराकानी भयो हिमाल, समयको लागि धन्यवाद।
मैले सबै मिलाएँ नि है, कतै केही कसैले भने पनि होइन।
मिलाउनु, सबै मिलाउनु भयो। र अर्को कुरा खुसीको कुरा चाहिँ के भने तपाईँ आज पनि रेकर्डिङ छोडेर आउनु भएको छ।
हजुर
तपाईँ रेकर्डिङ हुनुहुन्थ्यो, राधाले बोलाउनु भयो, ल जाउँ भनेर रेकर्डिङ पोस्टपोन गरेर आउनु भएको छ, यसको लागि आभारी छु।
हो नि,
समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद,
र मैले अघि पनि भने अझ धेरै सफलता हासिल गर्नु होला, यहाँलाई सफलताको शुभकामना है त।
thank you, thank you दा।
ओके दर्शकवृन्द, आजको कार्यक्रममा लोकप्रिय र दर्शकले अत्यन्तै मन पराउनु भएका गायक हिमाल सागरसँग कुराकानी भयो। उहाँको दुईवटा गीत आएको छ, तपाईँले हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गर्नु भने हुन त हिमाल सागर गीत युट्युबमा हिमाल सागर भनेर किडङ आइसकेको हुन्छ। अवश्य पनि यो गीत पनि हेरेर हिमालजीलाई साथ दिनुहोला। र अहिले अमेरिका क्यानाडाको भ्रमण सकेर फेरि नेपाल आउनुभएको छ र हिमालजीलाई अझै पनि सफलता हासिल गर्नुहोस् भन्ने शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।